यसले गर्छ कि क्या हो?
गर्छ प्रगति कहिलेकाहीँ।
ब्लग बनाउँदै लगा एउटा युट्युब खोलेर पैसा कमाउँदैछ भने।
अरे जान्छ सबैले खुकुरीहरू सामानहरू सबै एउटा फेरि यता र उता त्यो टुपी त्यो उयो माथि
कुनै गरौँ छ कि के हो?
यता पछाडि एक्लै चाहिँ झन् गरौँ छ नि।
तिनजनाले बोक्दा त यत्रो साह्रो छ, त्यो 17 किलो मासु लगायो भन्नुहुन्छ तपाईँहरूले।
कति 30 छ?
35 क्रस बेसी हुन्छ नि।
होइन होला त्यत्रो त।
35 क्रस? लु म बाजी गर्दैछु, 35 बेसी भयो भने नि लु मलाई कति बाजी गर्ने लु बाजी।
मैले त्यही भनेको
लु बाजी गरौँ ल।
तर बुझ्छ है छिप्पेको।
मा
बुच्चा हो कि त यो कति महिनाको भयो भन्नु त ल।
भयो नि त झार्नु।
यो त हामी त 10 बजे लु धेरै भनेको 10:30 बजे 11 बजे त हामी त लु मोबाइल हेरेर पनि सुति पो सक्छौँ।
रातैभरि खेल्छ होला नि त होइन?
3 बजेसम्म बोलेको मैले देख्छु भन्दैछु त।
गोल्डन।
ल सबै खनाइदिनु त
ल।
यता टाउकोतिर पनि लगाइदिनु।
हात पनि पोल्दो रहेछ त अलिअलि घाउ भएकोमा त। दबाई नै हो कि के हो त?
अनि चुना छ नि त, चुनाले गर्दा
चुना हो नि त यो।
पुरा चाकतिर। लु अब मोटर चलाइदिन्छ, पखाल्नुपर्छ।
मोटर चलाइदेऊ त दिपेशे, मोटर चलाइदिएन, कहाँ भागेको त?
लु अब
सानो छैन हौ, मर्थ्यो होला दाइ आफै होइन?
गोरु राँगाहरू खसी पार्दै हिँड्छ नि मिया। यो छ नि, छ कि छैन घिसिङको छोरा कान्छा कान्छा के अरे नाम ज्ञाने।
एक मिनटकोदेखि काट्नु, एक मिनटदेखि काट्नु, कुरा बुझेको?
6-7वटा भेला पारेर लगाएर मजाले बोइल गर्थ्यो अरे होइन। बोइल गरेर ए उताबाट काट्नु न, यहाँबाट छेक्नु न, अब छेकेर सब पुरै
त्यो पठाउनु न त्यसरी छ।
त्यो बटुकाले त त्यहाँ मुनि छ रक्तीको
यहाँ मुनि
अब
मुनि
हो त्यसलाई दुई फ्याक पार, पहिला त्यसलाई दुई फ्याक पार हो
त्यसो दुईवटा पारेर ल्याम कि ल्याम टुक्रेको त।
राख, अब एकछिन दिइराख। अब यता टुक्रो पार अनि उ गर्नु। रक्सीको भाँडा कहाँ छ? लु भित्र लुकाइदिन्छ यो अहिले फेरि पस्छ।
भयो।
भयो,
छाड्ने भने
रक्ती र यो चाहिँ यो रक्ती र यो चाहिँ भित्र लानु न बहिनी। यो
कोठामै हाल्दा नि हुन्छ। अब यसलाई चाहिँ कस्तो यस्तो
यो पनि यस्तो बिचमा
बिचमा
गर्दनमै काट्ने।
करङकै बिचमा त्यो हो, त्यो त्यो हर्नाले
ठ्याक्कै बिचमा हानिदिएर तानिदिनु।
गिरी रोछ, त्यो गिदी जिब्रोहरू कालोहरू मात्रै खोज्छ।
गिदी जिब्रो भन्छ खसीको
ल यो
सुँगुरको नि,
सुँगुरको
खसीको जस्तो
खसीको त जो काम गर्ने छ त्यसैले नै यताउति पोको पार्छ।
ढाड दुख्यो, ढाड दुख्छ पानी नभए किन न
मलाई फेरि यो खसी काटेको ठाउँमा गएर हेऱ्यो कि त हाम्रो मतलीको त सुँगुर काट्दाखेरि आन्दा भुँडी बेग्लै हुन्छ, मुटु कलेजो बेग्लै घरमा खान्छ, उनीहरूको त सबै यत्रो त पनि मिसाउनु पर्दो रहेछ मासुमा। के खाएको नियम हो?
खसीको त अनि हो त सबै भाग लगाएको हुन्छ नि त।
यहाँ छ ल, यो आधी किलो कसको पो भनेको थियो फेरि बिर्सिएँ है।
कर्ण राजु यता एक एक केजीको कसको पो बुद्धि अङ्कल।
त्यो कनाडेको बुद्धि अङ्कलको
1 केजी
कस कसको राइट लगाएको छ त्यही हो।
यो चाहिँ काँटा घर रुनाघरको।
अनि यता दाइको दिइसक्यो? ए भइसक्यो, मासु लानुभयो?
मासु पकाएको।
पाके मासु आन्द्रा भुँडी फर्स्टमै भुटेर खाने यसलाई होइन, अनि मात्रै मासु खाने भरेतिर होइन। हो सुँगुरको आन्द्रा भुँडी खतरा पड्क्यो यार। मासु पाक्न पाक्न आँटिरहेको छ, वेटमा बसिरहेको छु, एकदमै भोक पनि लागिरहेछ। मासु गम कि गम खान्छु अब। ल तँले हालौँ, तँलाई ग्यास ग्यास भन्छ, मासु फुत फुत निस्किने गरी तँलाई
चम्ची दे
चम्ची पर्दैन।
गाई छ अरे।
मेरो मासु ननिस्किनेछ मुखले। मेरो मासु त्यति खाइसक्छौ
नुन लागेन रहेछ अलिकति।
हो र? तिमी बस न त्यहीँ।
सानी आऊ,
खै मासु तिम्रो?
त्यसलाई दिइ पठाउ न त्यो। सन्सी आऊ त, बहिनीले लगिदेऊ ल।
मिठो छ यार।
ओ दिपेश, ल चिसो।
चिसो।
त्यो बत्ती किन बालेको? ल
आन्द्रा भेडी नै मिठो हुँदो रहेछ।
मिठो छ।
मिठो त छ त। कस्तो छ?
मिठो।
याङबेन हाल्दा त झन् दामी हुन्थ्यो रे आन्द्रा। एक मुठी मुटु कलेजो, एक बटुका, एक मुठीले एक बटुका खाइसकायो। यो एक बटुका मैले खाएको, ऊ त्यहाँ पनि मैले अलिकति खाएँ त्यहाँ मेरो बुढीहरूको प्लेटमा पनि।
ला चाउचाउ अरे, ला चाउचाउ अरे
अगाइ सबैजना अगाइस् त।
देखेछ।
अँ।
ओफ, एकदमै गर्मी होइन। फाइनली ठुलो गेडा भएको सुँगुरलाई काटेर मारेर खाइसकाएर एक बटुका मासु खाएर अहिले बाहिर घाममा नभनौँ हावामा रेस्ट गर्दै बसिरहेछु गाइस। सो एकदमै बवाल, एकदमै मिठो भएको थियो भनौँ न। लास्टै गर्मी छ। मेरो घर चाहिँ, मेरो किचन चाहिँ होइन टिनले बारेको छ क्या, त्यही भएर लास्टै गर्मी हुन्छ क्या। सो बाहिर हावा तापेर बसिरहेछु। र मेरो भ्लग, मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो ड्याङ्की ड्याङ तल कमेन्ट बक्समा तपाईँहरूको लागि खुल्ला छोडिदिएको छु। र मेरो च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट, सपोर्ट भन्दै अर्को भ्लगसम्मको लागि let's go by यार। लास्टै अगाइयो यार।